Okay, Vastu tips, Jagdamba cement Vastu टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। हाम्रो घरको वास्तु, बिजनेस, अफिसको वास्तुहरूको बारेमा कुराकानी सिम्पली केही गरौँ। यदि तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने बिजनेस गर्ने व्यक्तिहरूको लागि म वास्तुको केही उपायहरू तपाईँहरूलाई बताउन गइरहेको छु र अथवा घरको लागि पनि वास्तुको उपाय गर्न बताउन गइरहेको छु। जुन यो स्वस्तिक भन्ने चिन्ह छ, स्वस्तिक चिन्ह तपाईँलाई थाहा होला। अब यहाँ मसँग केही बनाएर देखाउनलाई छैन, नत्र भने अझै इजी हुन्थ्यो तपाईँलाई देखाउनुको लागि। जस्तै कि स्वस्तिक चिन्ह, मानौँ कि स्वस्तिक चिन्ह यस्तो हुन्छ, स्वस्तिक चिन्ह। र स्वस्तिक चिन्ह हेर्दाखेरि तपाईँले त्यो स्वस्तिक चिन्हलाई, जस्तै कि यो तपाईँको घर छ भने स्वस्तिक चिन्ह तपाईँले पहिला बनाउनुहोस् र स्वस्तिक चिन्हको माथि नर्थ, साउथ, इस्ट, वेस्ट लेख्नुहोस्। पहिला स्वस्तिक चिन्ह बनाउनुहोस् हैन, पेपरमा स्वस्तिक चिन्ह बनाउनुहोस्। कसै कसैले उल्टो स्वस्तिक पनि बनाउनुहुन्छ, तर त्यो सुल्टो स्वस्तिक बनाउनु होला। सुल्टो स्वस्तिक बनाउनुहोस् र त्यसको माथि नर्थ, यता साउथ, यता इस्ट, वेस्ट लेख्नुहोस्। अनि नर्थ फर्केको घर छ भने अब स्वस्तिकको उता माथिको नर्थमा पार्टमा कुन साइड ब्लक छ त्यो साइडलाई ब्लक गरेर ओपन साइडमा मेन डोर राख्नु पर्यो। इस्टमा कता ब्लक छ त्यो ब्लकमा ढोका राख्नु भएन, ओपन पार्टमा ढोका राख्नु पर्यो। र साउथमा कुन ब्लक छ, यो स्वस्तिकको मेन भनेको कता फर्केको घरमा कता ब्लक गर्ने र कता मेन इन्ट्रान्स राख्ने भन्ने कन्सेप्ट हो। तर हामीले पछि के गर्यौँ, घरमा मेन ढोकामै यसलाई टाल्न थाल्यौँ। यो पनि एक प्रकारले ठिकै हो, तर यसको मेन लजिक भनेको चाहिँ स्वस्तिक जुन छ north east, north south east west लेख्ने स्वस्तिक बनाएर र नर्थ फेस गरेको घरमा कता ब्लक कता खोल्ने, इस्ट फेस गरेकोमा कता ब्लक कता खोल्ने, साउथ फेस गरेकोमा कता ब्लक कता खोल्ने र वेस्ट फेस गरेको घरमा कता ब्लक गर्ने कता इन्ट्रान्स राख्ने खोल्ने भन्ने कुरा हो। मेन इन्ट्रान्स चाहिँ स्वस्तिक चिन्हको त्यो साइनबाट हामीले हेर्छौँ। त्यसको कारणले गर्दाखेरि एउटा फर्मुला हो र पछि यसलाई इन्ट्रान्ससँग रिलेट भएको कारणले गर्दाखेरि इन्ट्रान्स हेर्ने हो, खास यसबाट घर बनाउँदाखेरि इन्ट्रान्स कता बनाउने भनेर हेर्ने हो। तर पछि के गरियो भन्दाखेरि यसलाई चाहिँ घरको ढोकामै लगेर भित्तामै टाँस्न थालियो र इन्ट्रान्स राम्रो हुन्छ यो जहाँ टाँसे पनि भन्ने कन्टिन्युसन भयो। यसरी यो परिमार्जित परिमार्जित हुँदै गएर यसको हामीले ओरिजिनल मिनिङ चाहिँ बिर्सिसकेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि बेसिक कुराहरू थाहा पाएर यसलाई यो तरिकाले फलो गरिदिने बित्तिकै बिजनेस गर्ने पोइन्ट होस् या घरमा पोइन्ट होस्, स्वस्तिकको इम्पोर्टेन्ट मैले तपाईँलाई बताएँ। यो रहेको थियो जगदम्बा सिमेन्ट वास्तु टिप्समा सिम्पल वास्तु टिप्स।